नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
कालेबुङ जोरधारा अनि बीच मगरगाउँ नारी मोर्चा शाखा समितिको गरियो पुनर्गठन। अनि आजबाट कालेबुङमा पनि राइस सेन्टर सुरु।
आइतबार कालेबुङ जोरधारा नारी मोर्चा शाखा अनि बीच मगरगाउँ नारी मोर्चा शाखा समितिको पुनर्गठन गरिएको थियो। गोर्खा जनमुक्ति मोर्चाको एक भातृ संगठन नारी मोर्चाले हाल संगठनलाई दरिलो पार्न विभिन्न शाखाहरूमा शाखा समिति पुनर्गठन कार्य सुरु गरेको छ। यसै क्रममा आइतबार कालेबुङ जोरधारा नारी मोर्चा शाखा समितिको पुनर्गठन गरिएको थियो। सभामा विशेष रूपले GTA deputy chief colonel Ramesh Ale लगायत नारी मोर्चा महकुमा समितिका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। यसका साथै बीच मंगरगाउँ नारी मोर्चा शाखा समितिको पनि सोही सभामा पुनर्गठन गरिएको थियो। उक्त समिति पुनर्गठन कार्यक्रममा शाखा समितिका पदाधिकारीहरू लगायत 12-12 जनाको कार्यकारी टोली चयन गरिएको थियो। कार्यक्रमबारे नारी मोर्चा महकुमा समितिका सचिव वन्दना योन्जनले विस्तृत जानकारी गराएकी छन्।
जोरधारा नारी मोर्चाका अध्यक्ष विष्णु सुब्बाको देहान्त भएको हुनाले त्यस रिक्त स्थानमा भरपाई गर्ने काम गरियो। साथै मंगरगाउँ बीच गाउँमा पनि नारी मोर्चा गठन गरियो। जसरी पहिले नारी मोर्चाहरूको पूर्ण गठनहरू थियो, आज पार्टीको कतिवटा कार्यक्रमहरू विस्तार रूपले नभएको कारणले गर्दा होला सायद पार्टीको त्यो पदाधिकारीहरू कोही कहाँ कोही कहाँ गएको छ र कतिवटा पोस्टमा हुने नारीहरू त्यो जग्गामा नभएको कारणले गर्दा आज जुनै पनि शाखा प्रशाखामा हेर्दाखेरि इन्कम्प्लिट देखिँदैछ हामीले। त्यस कारणले गर्दा हिजोदेखि चाहिँ हामीले हाम्रो शाखा प्रशाखामा इन्कम्प्लिट भएको जग्गामा कम्प्लिट गर्ने काम महकुमा समिति नारी मोर्चाले सुरु गरेको छ र त्यसरी नै जोरधारा नारी मोर्चाको पनि हिजो पूर्ण गठन गरियो। त्यसमा नारी मोर्चाको सल्लाहकार गंगा प्रधानलाई राखियो भनेदेखि त्यसका अध्यक्ष सुसन प्रधान र उपाध्यक्ष वर्षा प्रधान र करुणा छेत्रीलाई राखियो र सचिव राशि शाह र सहसचिव निमा लक्की मुखियालाई राखियो भनेदेखि कोषाध्यक्ष इन्दिरा तामाङलाई राखिएर 12-12 जनाको कार्यकारिणी सदस्यको पनि गठन गरियो र अर्को नारी मोर्चा पनि गठन गरिएको छ। त्यस नारी मोर्चा मंगरगाउँ बीच गाउँबाट पनि नारी मोर्चा गठन गरिएको छ। President Durga Thapa, vice president Bindi Limbu, secretary Anupama Magar, joint secretary Radhika Thapa, cashier Kopila Tamang, Kopila Thapa, joint cashier Sabu Limbu र त्यसको पनि सल्लाहकार चाहिँ गंगा प्रधान नै हुनुहुन्छ। महकुमा समिति नारी मोर्चा हाम्रा 23वटा वार्डहरू छ। अब हामी वार्डहरूमा पनि मिटिङ गर्न थाल्नेछौँ र प्रत्येक समष्टिका शाखा प्रशाखामा जति पनि खाली जग्गाहरू भएको छ हाम्रो कमिटिको, त्यो कमिटीमा चाहिँ शाखा प्रशाखाका प्रतिनिधिहरूले पूर्ण गठन गरिदिने हामी अनुरोध गर्दछौँ।
डब्ल्यूबीसीएस, एसएससी, पीएससी अनि सरकारी जागिरहरूको परीक्षा बस्न अनि सफलता प्राप्त गराउनको निमित्त आजबाट कालेबुङ 10 माइलमा राइस सेन्टर सुरु गरिएको छ। विशेष गरेर बीए, एमए पश्चात डब्ल्यूबीसीएस, एसएससी, पीएससी आदि सरकारी नोकरीहरूको परीक्षा बस्न र सफलता प्राप्त गर्नको निम्ति राइसले धेरै समयबाट विविध कोर्सहरू सफलतापूर्वक गराउँदै आइरहेको छ। यसै क्रममा यता कालेबुङका विद्यार्थीहरूको निम्ति पनि अब राइस सेन्टर स्थानीय 10 माइलमा सुरु गरिएको छ। उक्त सेन्टरको आज GTA deputy chief colonel Ramesh आलेको बाहुलीबाट रिबन काटी उद्घाटन गरिएको छ। यसरी नै उद्घाटन समारोहमा जीटीए सभासद कल्पना तामाङ लगायत कम्पनी पक्षबाट दार्जिलिङ जिल्ला प्रतिनिधि प्रदीप सरकार साथै सञ्जय बसोर, दावा लामो, सचिन छेत्री आदि उपस्थित रहेका थिए। आजसम्म दार्जिलिङ जिल्लामा राइसको एउटै मात्र सेन्टर सिलगढीमा रहेको पाइन्छ भने पहाड़का विद्यार्थीहरूले सिलगढीबाटै राइसमा जसोतसो कोर्स गरिरहेका छन्। यद्यपि कम्पनी पक्षको भनाई अनुसार सिलगढी सेन्टरमा हाल 500 देखि 550 सम्म कालेबुङका विद्यार्थीहरू रहेको साथै यस भेगका विद्यार्थीहरू बढी परिश्रमी अनि अध्ययनशील रहेको कारण नै उनीहरूको थप सुविधाको निम्ति यसरी कालेबुङमा सेन्टर खोलिएको प्रदीप सरकारले बताएका छन्।
एग्जाम का प्रिपरेशन प्रोवाइड करते हैं, जहाँ से स्टूडेंट लोग government job like WBCS, like bank का नौकरी, like staff selection, public service commission के अंडर में जितना नौकरी होता है, ये सब नौकरी का प्रिपरेशन हम लोग राइस से प्रोवाइड करती है।
ठीक है, इतना दिन तक राइस दार्जिलिंग डिस्ट्रिक्ट में एक ही जगह में था, सिलीगुड़ी में। अभी हम लोग कालिम्पोंग का जो स्टूडेंट है उसको स्टूडेंट के लिए हम लोग कालिम्पोंग में सेंटर आज से हम लोग ओपन कर रहे हो। तो यहाँ पर कालिम्पोंग का जो स्टूडेंट है उसको हेल्प मिलेगा कि सिलीगुड़ी या फिर कलकत्ता में जाकर उसको पढ़ाई नहीं करना है। जो जो फैसिलिटीज हम लोग कलकत्ता या फिर सिलीगुड़ी से प्रोवाइड करता था वही फैसिलिटीज, सेम फैसिलिटीज हम लोग सिलीगुड़ी से भी प्रोवाइड करेंगे। कालिम्पोंग का स्टूडेंट का क्वालिटी थोड़ा अलग है, दार्जिलिंग से थोड़ा हटके है, ठीक है ना। कालिम्पोंग का स्टूडेंट हमारा सिलीगुड़ी या कलकत्ता में ज़्यादा स्टूडेंट पढ़ता है कालिम्पोंग से जाकर, इसलिए हम लोग फर्स्ट चॉइस किया कालिम्पोंग में। मेनली दो कोर्सेस है, एक है West Bengal civil service course और एक है एडवांस जनरल कम्बाइंड कोर्स।
WBCS।
हाँ, WBCS और एक है एडवांस जनरल कम्बाइंड कोर्स। Siliguri में अप्रोक्सीमेटली 500 से लेकर 550 स्टूडेंट कालिम्पोंग से जाकर पढ़ाई करता है। हिल का जो स्टूडेंट है वो हिल का स्टूडेंट मतलब बहुत स्टडी कर सकता है, बहुत कर सकता है।
वेबल कम्प्युटर ट्रेनिङ सेन्टरमा भइरहेको विभिन्न डिप्लोमा कोर्सहरूको आज फाइनल इक्जाम सम्पन्न भएको छ।
वेबल कम्प्युटर ट्रेनिङ सेन्टरमा भइरहेको विभिन्न डिप्लोमा कोर्सहरूको आज फाइनल इक्जाम सम्पन्न भएको छ। विशेष जनजातिलाई कम्प्युटर शिक्षा प्रदान गर्न सरकारी प्रावधान अनुरूप वेबल कम्प्युटर ट्रेनिङ सेन्टरले 60 जना प्रशिक्षणार्थीहरूलाई डीपीटी अनि डिप्लोमा फिनान्सियल एकाउन्ट कोर्स गराइरहेको थियो भने आज यी 60 जना विद्यार्थीहरूले फाइनल परीक्षा दिएका छन्। आज सम्पन्न भएको डीपीटी अनि डिप्लोमा फिनान्सियल एकाउन्ट कोर्सको फाइनल इक्जाममा कोलकाता वेबल कम्प्युटर ट्रेनिङ सेन्टरबाट मिथुन भौमिक प्रशिक्षकको रूपमा उपस्थित भएका थिए। एलिया युनिभर्सिटी अधीनस्थ सम्पन्न उक्त परीक्षा अनि यस कोर्सबारे वेबल कम्प्युटर ट्रेनिङ सेन्टरका निर्देशक राजीव चाचनले थप प्रकाश पारेका छन्।
यो जुन आज हाम्रो यहाँ एक्जाम भएको छ यो चाहिँ आलिया युनिभर्सिटीको एक्जाम थियो। विगत 6 महिना 7 महिना अगाडि हाम्रो एउटा प्रपोजल आएको थियो आलियाबाट, थ्रु हाम्रो वेबल इन्फर्मेटिक्स क्यालकाटाबाट यो अफर आएको थियो कि माइनोरिटी क्यान्डिडेट्सको लागि यो फ्री कोर्स गभर्मेन्टको CVS plan मुताबिक MSDP को त्यसमा प्रावधानमा यो हामीले यिनीहरूले यो कोर्स गराएको थियो 6 महिनाको, जसको आज एक्जाम चाहिँ सम्पन्न भयो।
र यो जुन उहाँ स्टुडेन्ट 60 जनाले गरेको थियो नि होइन कोर्सहरू, यो कोर्स गरिसकेपछि अब उनीहरूको जबहरूको पनि केही उयो छ कि?
हेर्नुहोस्, अहिले मैले उनीहरूले एक्जाम गरेपछि उनीहरू सबैजनाले बसाएर मैले उनीहरूले एउटै कुरा गरेँ, जो जसले जब चाहिन्छ please give their letter for the job, होइन। जो जसले गर्नु चाहन्छ उनीहरूको लागि सबैको लागि स्वागत छ। हाम्रोमा अहिले 9 स्कुल्समा एज ए कम्प्युटर टिचरको रिक्वायरमेन्ट छ जो वेबलमा आइरहेको छ यहाँ, हामीले त्यो दिनु छ। त्यसमा त्यहाँ पनि हामी क्यान्डिडेटको छनौट गर्दैछौँ र त्यो सँगसँगै धेरैवटा कम्पनीज छ जसले क्यान्डिडेटको रिक्वायरमेन्ट छ, गुड कम्प्युटर लर्नर क्यान्डिडेटको रिक्वायरमेन्ट छ, तर उनीहरूको कतिवटा क्राइटेरिया हुन्छ, जसरी 1 इयर डिप्लोमा हुनु पर्यो, उनीहरूले रेजिस्टर्ड कम्पनीबाट डिप्लोमा हुनु पर्यो, जसरी वेबल एउटा गभर्मेन्टको सेमी गभर्मेन्टको रेजिस्टर्ड कम्पनी छ होइन, त्यो एउटा रेजिस्टर्डबाट हुनु पर्यो, उनीहरूको ग्रेजुएट कम्प्लिट हुनु पर्यो होइन, कतिवटा त्यो प्रावधानहरू छ। त्यो क्लियर गरेपछि उनीहरूको 2-3 इन्टरभ्युज हामी यहाँ लिन्छौँ, जहाँ उनीहरूले हामी जब्सको प्रावधान हामी पुरा दिँदैछौँ।
यो यस्तै प्रकारले अब अरू पनि जो फ्री कोर्स गरिरहेको छ नि होइन, यस्तो अफरहरू अथवा यस्तो सिस्टम फेरि आउन सक्छ?
हेर्नु, सिस्टम भन्दाखेरि त्यो सिस्टम हाम्रो यहाँ सब गन्डागोली सिस्टम हो होइन, आउने चान्स पनि हुन्छ पनि कसैले त्यो टाढो हटाइदिन्छ त्यो होइन, तर पनि हाम्रो प्रयास छ यो कि हामी हिल्समा जति सक्दो यो ट्रेनिङ्सहरू छ, भोकेसनल ट्रेनिङहरू छ, सफ्टवेयर स्किल प्रोग्राम्सहरू छ, यो हामी ल्याउनु सकोस् होइन। अहिले हामी यो 60 क्यान्डिडेटको आज कम्प्लिट गऱ्यौँ, नेक्स्ट मन्थ पनि हाम्रो 60 क्यान्डिडेटको इक्जाम छ, जहाँ उनीहरूको 120 क्यान्डिडेटको हामीले यो पाएको थियो, 60 आज गऱ्यो, 60 नेक्स्ट मन्थ गर्छ होइन। त्यसको मध्ये हामी कोसिस गर्दैछौँ गभर्मेन्टले यो गर्नुको लागि होइन। अस्ति जुन सुदाको हाम्रो प्रोजेक्ट भयो म्युनिसिपालिटीको तर्फबाट, अहिले यो वेस्ट बेङ्गल गभर्मेन्टले एउटा कानुन लगाइदिएको छ कि minimum population should be 1 lakh in a place यो दिनुको लागि थ्रु मतलब म्युनिसिपालिटी एरियाभित्र 1 लाखको पपुलेसन हुनुपर्छ एनयुएलएममा आउनुको लागि। अब खरसाङ कालिम्पोङ जस्तो एरिया चाहिँ is not 1 lakh होइन, त्यही कारण हामी त्यहाँबाट अब टाढो हट्यो। अस्तिसम्म पाउँदै थियो हामी एसजेएसआरवाईबाट पाउँदै थियो, अहिले एनयुएलएम भएर दार्जिलिङ र सिलगढी मात्रै आयो र बाद बाँकी मिरिक खरसाङ कालिम्पोङ हट्यो। त्यही कारण कतिवटा यहाँको एडमिनिस्ट्रेटिभहरूले पनि हेर्नुपर्छ, कतिवटा गभर्मेन्टको सुविधा आउँदैछ, त्यो सुविधा हामी कसरी लिने र सुविधा लिएपछि यो होइन कि उनीहरूको फ्री आएको छ भने हामी जसो तसै गराइदियो उनीहरूले, होइन? उनीहरूको फ्री आएको छ भने हामी त पैसा पाउँदैछ नि त, ट्रेनिङ गराएको त पैसा पाउँदैछ नि त, इमान्दारी हुनु पर्यो नि त यसमा। वेबलले सधैँ इमान्दारी राखेको छ। तपाईँले क्वेसन एन्सर स्टुडेन्टबाट पनि गर्नुभएको छ होला, उनीहरूको तपाईँले जवाब सुन्नुभयो होला। वेबल कहिले पनि त्यो डुप्लिकेट रोलमा जान्दैन, वेबल सधैँ इमान्दारको रोलमा जान्छ, सधैँ छ, थियो र रहन्छ।
यसमा हामीले अकाउन्टिङ गर्नु सिक्यो, ट्यालीमा डिफ्रेन्ट डिफ्रेन्ट प्रोग्रामिङहरू सिक्यो, एक्सेल बेसिक्सको पनि थुप्रै कुराहरू सिक्यो।
हजुर, र अब यो माइनोरिटीको थ्रुबाट तपाईँहरूले फ्रीमा यस कोर्स गर्नु मौका पाउनुभएछ है, आज इक्जाम पनि दिनुभयो, कस्तो लागिरहेछ तपाईँलाई?
राम्रो लाग्यो। अब अरू त्यत्रो थुप्रो मध्येमा चान्स पाउँदाखेरि चाहिँ खुसी लाग्यो।
फ्रीमा सिक्नु पाउनुभयो होइन? अनि वेबलमा, यो वेबलमा सिक्नुभयो नि होइन, वेबलमा चाहिँ तपाईँलाई कस्तो लाग्यो? वेबलको सरहरूले कस्तो पढाउनु भयो?
सरहरू एकदमै राम्रो हुनुहुन्छ, स्ट्रिक्ट पनि हुनुहुन्छ, सबै कुरा मजाले बुझाइदिनुहुन्छ। हामीले नबुझेको धेरैपल्ट सोद्धा पनि नरिसाई सबै सिकाइदिनुहुन्छ।
सिनियर एजेन्टहरूको पक्रावको माग गर्दै बसिलका निवेशकहरूले हिज कालेबुङ थाना अघि घेराव गरेको थियो।
बसिल इन्टरनेसनल चिटफन्ड कम्पनीको कालेबुङका लगानीकर्ताहरूको पैसा फर्काउन संयुक्त रूपले संघर्ष गरिरहेको संगठन Hill Investor and Agent Security Welfare एसोसिएसनले हिज कालेबुङ थानामा घेराउ गरेको थियो। पुलिस प्रशासन समक्ष एसोसिएसनले अघिबाटै दाखिल गरेको नालिसमाथि किन कारवाही भएको छैन भन्ने चाप सृष्टि गर्दै एसोसिएसनका करिब 50 जना लगानीकर्ताहरूले हिज थाना अघि व्यापक नाराबाजी गरेका थिए। माकपा नेता तारा सुन्दासको अगुवाईमा सडकमा ओर्लिएका एसोसिएसनका सदस्यहरूले बसिलका लगानीकर्ताहरूको पैसा फर्काउनमा आफूहरूले पुलिस प्रशासनको सहायता मागेको तर पुलिसले अहिलेसम्म आफूहरूलाई सहयोग नगरेको बताउँदै थाना बाहिर विभिन्न नाराहरू लगाउँदै तीव्र आक्रोश व्यक्त गरेको थियो भने नाराबाजीलाई स्वयं तारा सुन्दासले फटाइरहेका थिए। घेराउपछि संगठनका 6 जना प्रतिनिधिहरूले थाना प्रभारी टीएस नाथसँग भेट गरी कम्पनीका सिनियर एजेन्ट विरुद्ध थानामा गरिएको प्राथमिकी दर्ताको आधारमा उनीहरूलाई झट्ट पक्राउ गरिनुपर्ने मागमा एसोसिएसनले ज्ञापन पनि चढाएको थियो। यता टीएस नाथले प्रतिनिधि टोलीलाई यस बारेको मुद्दा हाल थानामा नरहेको र अघिबाटै डिस्ट्रिक्ट इन्फोर्समेन्टमा फरवर्ड गरिसकेको जानकारी गराउनका साथै उक्त ज्ञापन पत्रलाई पनि सोही ब्रान्चमा फरवर्ड गरिदिने आश्वासन दिएको माकपा नेता तारा सुन्दासले जानकारी गराएका छन्।